अहिले भनेको म कालीमाटी जाँदैछु। म कालीमाटी टेम्पोमा चढेर जाँदैछु। टेम्पोमा सानो नानीले पनि क्यामेरा चाहिँ खेलाउने सम्झेर मायाको माया गरेर एकछिन खेलाउँदै थियो। के छ हेरौँ कालीमाटीमा हल्का घुम्ने डुल्ने है।
भयो ऊ बाबु आएन।
ए त्यता होइन, त्यता होइन, यतै नानी आयो यहाँ। नाम के हो नानीको? खोइ त नाम भनेको, नाम भनेको खोइ?
मापारो मापारो नि।
लु छिटो न नाम भन्ने।
नो बेबी, बाबु त्यसो गर्यो भने म
अहिले झरेर फुट्छ नि लडेर अहिले। खोइ त नानीको नाम त भने, नानी खेलाएको मात्र नाम के हो?
त्यो।
उसको नाम भन्न आउँदैन, साथीहरूको फेरि सबैको आउँछ।
कालीमाटी आइपुगेको छु। कालीमाटी चोकैमा यो मेरो पछाडि देखेको कालीमाटी चोक हो। कालीमाटी सब्जी मन्डीभित्र पसेको छु अहिले। अब हेरौँ हल्का भिडियो, सब्जी मन्डीहरूको भिडियो मात्र बनाउन आएको हो म, सब्जी किन्न चाहिँ होइन, के छ कस्तो छ भनेर चाहिँ हेर्न आएको। कालीमाटी सब्जी बजारमा अहिले म एन्ट्री भएको छु। कालीमाटीको विशाल सब्जी मन्डी, गाह्रो छ सबैलाई, एकदमै धेरै छ पसलहरू। बिक्री गर्नु त त्यसै साह्रो हुने भइगयो नि होइन। 30 रुपियाँ किलो पनि धनियाँ बिक्री भएको छैन भनेर एकजना दिदीले भन्नुहुँदै थियो। हुनसक्छ अब दोकान धेरै मान्छे अब त्यति धेरै आएको जस्तो देखिन, त्यति भिड नभए त सब्जी मन्डीमा त धेरै नै भिड हुनुपर्ने हो। त्यही भएर बिक्री अलि खस्किँदै गएको अवस्था रहेछ सब्जी मन्डी कालीमाटीको। अहिले भनेको म फाइनल्ली ग्रिल हाउस the grill नेसनमा आइपुगेको छु। जाँदैछु, कता हो जानुपर्ने रहेछ, फोर्थ फ्लोरमा रहेछ। यहाँ लिफ्ट पनि राखिदिएको छ। आज the grill नेसनमा केही दिन बिताउँ, केही समय बिताउँ भनेर आइएको थियो। आज कसैको 25 एनिभर्सरी मनाउँदै रहेछ नै, त्यही भएर चाहिँ सबै टेबलहरू बुकिङ भइसकेको रहेछ, टेबल खाली रहेन रहेछ र आज खाली हात खाली मुख फर्किनु पर्यो। गाइज अहिले भनेको म पाटन दरबारको नन्दिनी फुड कोर्टमा आइपुगेको छु। यहाँनिर भनेको म किन आएको भन्दाखेरि यहाँ आइसकेपछि यहाँको बारा र यो जुन देखिएको छ यसको नाम चाहिँ यमरी भन्दछ, दुईटा चाख्नको लागि भनेर आएको। यहाँ बारा बनिँदैछ र यो बारा बनिन प्रोसेस सुरु भएको छ। यो चाहिँ मिक्स बारा, यो के लगाएको हो? किमा मासुको? ए माथिबाट अन्डा। यस ठाउँमा आइसके पछाडि बारा र यहाँको यमरी नखाइकन फर्किनु मनै लागेन, त्यही भएर मैले यहाँको बारा र यमरी चाहिँ एकदमै चाख्ने विचार गरेर म यहाँनिर निस्केको हो। कृपया तपाईँहरू पनि पाटन दरबारसम्म पुगिसकेपछि बारा र यमरी नखाइकन चाहिँ नफर्किनु होला, एकचोटि त्यसको स्वाद अवश्य पनि चाख्नुहोला। त्यहाँको स्पेसल भनेकै बारा र यमरी हो। यो चाहिँ यमरी आज पहिलोचोटि ट्राई गर्न आँटेको।
पुगेन।
यमरी खाँदै बाहिर एक्लै, उतापट्टि बस्ने ठाउँ कम्ती रहेछ, मान्छे भिड भएर। दुई खाले बारा छ, एउटा कालो एउटा सेतो। अहिले कालो खाँदैछु, सेतो छोएको छुइनँ। अब यमरी चाहिँ यस्तो हुँदो रहेछ, एकदम मिठो, कालोबाट ठिकै छ। बहिनी एउटा कोक ल्याउनु। कालोलाई चाहिँ चाखु भन्दो रहेछ, अनि यो भित्र सेतो छ, सेतो चाहिँ खुवा अरे। पहिलोचोटि खाइँदैछ, थाहा छैन नाम पनि। हजुर साह्रै भिड। चाकु अलिक तितो तितो हुँदो रहेछ, खुवाको अलिक मिठो हुँदो रहेछ हौ सेतो चाहिँ। कालो चाहिँ अलिक कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, तर सेतो चाहिँ एकदमै मिठो हुँदो रहेछ। यो चाहिँ भनेको बारा, अहिले बारा चाख्दै मिक्स बारा।
अलिक 20 रुपियाँले भोट दिएन थाहा छ। कसले भोट दिसीले भोट दिन्न भने अलिकति घमण्ड कहाँ भने दिसी घमण्डले गर्दा अलिअलि ठुलो ठुलो
झम्सी खेलमा हामी बर्गर खान हिँड्दै गरे चिलमा। झम्सी खेल यो पछाडि देखेको मालाकमिलिक गरेको चाहिँ नरेश दाईको होटल the burger house. यो चाहिँ बर्गर हाउस हामी हिँड्दै गरेको यहाँ।